यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रिय समग्र विकास सुनिश्चित गर्न जात र सम्प्रदायका बाधाहरूमाथि उठेर राष्ट्रिय एकताको लागि आह्वान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतले औषधि क्षेत्रमा विश्वव्यापी प्रतिस्पर्धाको नेतृत्व गर्न कसरी तयारी गरिरहेको छ भन्ने कुरा प्रकाश पारिएको केन्द्रीय मन्त्री जेपी नड्डाको एउटा लेख साझा गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज दिउँसो आफ्ना इजरायली समकक्षी गिदोन सारसँग टेलिफोन वार्ता गर्नुभयो। सरकारले राष्ट्रिय राजमार्गहरूमा ओभरलोड गरिएका सवारी साधनहरूको शुल्क संकलनलाई व्यवस्थित र तर्कसंगत बनाउन राष्ट्रिय राजमार्ग शुल्क चौथो संशोधन नियम 2026 अधिसूचित गरेको छ। र मौसम विभागले आज अरूणाचल प्रदेश, उपहिमाली पश्चिम बंगाल र सिक्किमका केही ठाउँमा भारी वर्षाको पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रिय समग्र सुनिश्चित गर्न जात र सम्प्रदायका बाधाहरूभन्दा माथि उठेर राष्ट्रिय एकताको लागि आह्वान गर्नुभएको छ। आज गान्धीनगरमा आयोजित सामाजिक समराष्ट्र महोत्सव लोकभवनमा बोल्नुहुँदै राष्ट्रपतिले बाबा साहेब अम्बेडकरलाई श्रद्धाञ्जली अर्पण गर्नुभयो अनि सामञ्जस्यपूर्ण भारतको बाटो सामञ्जस्यपूर्ण गाउँहरूबाट शुरू हुने कुरामा जोड़ दिनुभयो। उहाँले गाउँहरूलाई राष्ट्रको आत्माको रूपमा वर्णन गर्नुभयो र विपन्न वर्गका बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नु हाम्रो सामूहिक जिम्मेवारी हो भन्ने कुरामा जोड़ दिनुभयो। राष्ट्रपति मुर्मुले भारतको सांस्कृतिक एकता करूणामा आधारित रहेको र समावेशी विकासको लागि सामाजिक सद्भाव आवश्यक रहेको बताउनुभयो। यस अवसरमा राज्यपाल आचार्य देवव्रतले बाबा साहेब अम्बेडकरले शिक्षाको माध्यमबाट न्याय र भ्रातृत्वको मार्ग प्रशस्त गरेको बताउनुभयो। उहाँले भन्नुभयो, प्रगतिको प्रवाह गाउँको अन्तिम व्यक्तिसम्म नपुगेसम्म भारत साँच्चै विकसित हुन सक्दैन। यसैबीच मुख्यमन्त्री भूपेन्द्र पटेलले 266 तालुकहरूमा रात्रिकालीन बसाई, सामुदायिक भोजन र वृक्षारोपण अभियान मार्फत आम मानिससम्म पुग्ने राज्यपाल आचार्य देवव्रतको अनौठो पहलको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आज केन्द्रीय मन्त्री जेपी नड्डाको एउटा लेख साझा गर्नुभयो। लेखले भारतले औषधि क्षेत्रमा विश्वव्यापी प्रतिस्पर्धाको नेतृत्व गर्न कसरी तयारी गरिरहेको छ भन्ने कुरा प्रकाश पारिएको छ। सामाजिक सञ्जालको एक पोस्टमा श्री मोदीले भन्नुभयो, भारतको औषधि क्षेत्र नवप्रवर्तनको केन्द्र विश्वको फार्मेसीको रूपमा उदाइरहेको छ। मुख्यमन्त्री नीतिश कुमारले बिहारमा नयाँ सरकार गठनको सम्बन्धमा राज्यपाल लेफ्टिनेन्ट जेनरल सैयद अता हसनैनलाई आफ्नो राजीनामा बुझाउनुहुनेछ। मुख्यमन्त्रीले राज्य मन्त्री परिषदको बैठकमा आफ्ना सहकर्मीहरूलाई आफ्नो राजीनामाको औपचारिक जानकारी गराउनुभयो। बैठकपछि कृषि मन्त्री रामकृपाल यादवले भन्नुभयो, मुख्यमन्त्रीले आफ्ना सहकर्मीहरूलाई नयाँ सरकारले आफ्नो मार्गदर्शन प्राप्त गरिरहने आश्वासन दिनुभयो।
माननीय मुख्यमंत्री जी ने स्वयं निर्णय लिया, राज्यसभा के सदस्य हो गए, तो अब उन्होंने तय किया है इस्तीफा करेंगे और फिर नए मुख्यमंत्री एनडीए के नेता के रूप में बनेंगे। आज हमारी भारतीय जनता पार्टी की बैठक है, हमारे यहाँ नेता का चुनाव होगा।
विदेश मन्त्री डाक्टर एस जयशंकरले आज दिउँसो आफ्ना इजरायली समकक्षी गिदोन सारसँग टेलिफोन वार्ता गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै डाक्टर जयशंकरले वार्तामा पश्चिम एसियाको अवस्थाका विभिन्न पक्षहरूलाई समेटेको बताउनुभयो। सरकारले राष्ट्रिय राजमार्गहरूमा ओभरलोड गरिएका सवारी साधनहरूको शुल्क संकलनलाई सुव्यवस्थित र तर्कसंगत बनाउन राष्ट्रिय राजमार्ग शुल्क चौथो संशोधन नियम 2026 अधिसूचित गरेको छ। सड़क यातायात तथा राजमार्ग मन्त्रालयले यो संशोधनको उद्देश्य तोकिएको भार सीमाको पालना सुनिश्चित गर्नु, सड़क सुरक्षा बढ़ाउनु र राजमार्ग पूर्वाधारको सुरक्षा गर्नु रहेको बताएको छ। संशोधित नियमहरू भोलिदेखि लागू हुनेछन्। संशोधित नियमहरू अन्तर्गत ओभरलोडको प्रतिशतको आधारमा बढी भारी बोक्ने सवारी साधनहरूबाट शुल्क लिनेछ। 10% सम्म बढी भार बोक्ने सवारी साधनहरूलाई कुनै पनि ओभरलोड शुल्क लगाइने छैन। 10% भन्दा बढी भार बोक्ने सवारी साधनहरूलाई आधारभूत दरको दोब्बर शुल्क लगाइनेछ, जबकि 40% भन्दा बढी ओभरलोड गरिएका सवारी साधनहरूलाई आधारभूत दरको 4 गुणा शुल्क लगाइनेछ। मन्त्रालयले फास्ट्याग मार्फत मात्र ओभरलोड शुल्क संकलन गरिने र ओभरलोड गरिएका सवारी साधनहरूको विवरण राष्ट्रिय सवारी दर्तामा रेकर्ड गरिनेछ भनी बताएको छ। यो संशोधनले अनुपालनमा सुधार गर्ने, ओभरलोड गरिएका सवारी साधनहरूबाट हुने सड़क क्षति कम गर्ने र राष्ट्रिय राजमार्गहरूमा सामानहरूको सुरक्षित र कुशल आवागमनलाई प्रवर्धन गर्ने अपेक्षा गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् रहल समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले नीति निर्माण र निर्णय प्रक्रियामा महिलाको सक्रिय सहभागिताले 2047 सम्ममा विकसित भारतको दृष्टिकोणलाई बलियो बनाउने बताउनु भएको छ। भारतका महिलाहरूलाई लेखेको पत्रमा श्री मोदीले महत्वपूर्ण संवैधानिक संशोधन नारी शक्ति बन्दन ऐनमाथि छलफल र पारित गर्न संसदको सत्र 16 अप्रेलमा पुनः शुरू हुने बताउनु भएको छ। प्रधानमन्त्रीले विधेयक सदनबाट पारित हुने आशा व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, देशभरका महिलाहरू विकसित भारत निर्माणमा योगदान पुर्याउने अनौठो अवसर पाउँदा खुशी छन्। प्रधानमन्त्रीले भन्नुभयो, यदि 2029 को लोकसभा चुनाव र विभिन्न राज्य विधानसभा चुनावहरू महिलाहरूका लागि पूर्ण रूपमा खुला भएमा देशको लोकतन्त्र बलियो र जीवन्त हुनेछ। श्री मोदीले यो कानून पारित गर्नमा कुनै पनि ढिलाइ दुर्भाग्यपूर्ण र महिलाहरूमाथि गम्भीर अन्याय हुने बताउनुभयो। उहाँले भन्नुभयो, जब देशको विधानसभाहरूमा महिलाको आवाज बलियो हुन्छ, लोकतन्त्रको आवाज पनि बलियो हुन्छ।
मैं बहुत जिम्मेवारी के साथ कह रहा हूं कि 21वीं सदी के महत्वपूर्ण निर्णयों में से एक महत्वपूर्ण निर्णय ये है। ये निर्णय नारी शक्ति को समर्पित है, नारी शक्ति वंदन को समर्पित है। हमारे देश की संसद एक नया इतिहास रचने के करीब है, एक ऐसा नया इतिहास जो अतीत की संकल्पनाओं को साकार करेगा, जो भविष्य के संकल्पों को पूरा करेगा।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो, जमिनी स्तरमा असंख्य स्व सहायता समूहहरू र लखपति दिदीहरूले आत्मनिर्भरता हासिल गर्ने र अन्य महिलाहरूलाई सशक्त बनाउने तरिका प्रदर्शन गरिरहेका छन्। उहाँले विज्ञान र नवप्रवर्तनमा महिलाको सहभागिता निरन्तर बढ्दै गएको उल्लेख गर्नुभयो। उहाँले दशकौंदेखि विचाराधीन यो प्रणाली लागू गर्ने सरकारको प्रतिबद्धता दोहोर्याउनुभयो। युवा मामिला तथा खेलकुद राज्य मन्त्री रक्षा खड्सेले आज नारी शक्ति वन्दनासँगै लोकसभा र राज्यसभाहरूमा महिलाहरूको लागि 33% आरक्षण सुनिश्चित गरिने कुरामा जोड़ दिनुभयो। नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै उहाँले ग्राम पञ्चायतदेखि नगर निगम र परिषदसम्म विभिन्न स्थानीय निकायहरूमा महिलाहरूको लागि लगभग 50% आरक्षण पहिले नै अवस्थित रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, महिलाहरू यी संस्थाहरूमा सक्रिय रूपमा काम गरिरहेका छन् र प्रभावकारी रूपमा प्रदर्शन गरिरहेका छन्। धेरैजना लोकसभा र राज्यसभाहरूमा नेतृत्व भूमिकामा अगाडि बढ्न सक्षम छन्। सुश्री खड्सेले प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा चालिएको कदम नारी शक्ति वन्दना ऐनले देशको भविष्यलाई आकार दिन महत्वपूर्ण भूमिका खेल्ने कुरामा थप जोड़ दिनुभयो। सामाजिक अनुसन्धान केन्द्रका निर्देशक डाक्टर रञ्जना कुमारीले नयाँ दिल्लीमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै संसद र राज्यसभाहरूमा महिलाहरूको लागि 33% आरक्षणको माग गर्दै महिला आरक्षण विधेयक तुरन्तै कार्यान्वयन गर्न आह्वान गर्नुभयो। उहाँले समानताको संवैधानिक ग्यारेन्टी भए पनि संसदमा महिलाहरूको प्रतिनिधित्व कम रहने बताउनुभयो। उहाँले सबै राजनैतिक दलहरूलाई विधेयकलाई समर्थन गर्न र राजनैतिक अवरोधहरूबाट बच्न आग्रह गर्नुभयो। भारतले अफगानिस्तानमा 13 टन बेसिल क्यालमेट गुएरिन बीसीजी खोप र सम्बन्धित सामग्री पठाएको विदेश मन्त्रालयले सामाजिक सञ्जाल पोस्टमा उल्लेख गरेको छ। यसले अफगानिस्तानमा क्षयरोग विरूद्धको अभियानलाई बलियो बनाउनेछ। पश्चिम बंगालमा विधानसभा चुनावका लागि 2926 उम्मेद्वारहरू चुनावी मैदानमा छन्। पश्चिम बंगालमा दुई चरणमा चुनाव हुनेछ। पहिलो चरणमा 23 अप्रेलमा र दोस्रो चरणमा 29 अप्रेलमा मतदान हुनेछ। मौसम विभागले आज अरूणाचल प्रदेश, उपहिमाली पश्चिम बंगाल र सिक्किमका केही ठाउँमा भारी वर्षाको पूर्वानुमान गरेको छ। मौसम विभागले उत्तर पूर्वी भारत, सिक्किम, उपहिमालयी पश्चिम बंगाल, उत्तर दक्षिण आन्तरिक र तटीय कर्नाटक, केरला र माहेमा दिनभरि चट्याङ सहित मेघगर्जन हुने अनुमान गरेको छ। आज सौराष्ट्र कच्छमा गर्मीको लहरको अवस्थाको पनि पूर्वानुमान गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा सुन्नुहोस् मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले राष्ट्रिय समग्र विकास सुनिश्चित गर्न जात र सम्प्रदायका बाधाहरूभन्दा माथि उठेर राष्ट्रिय एकताको लागि आह्वान गर्नुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आज भारतले औषधि क्षेत्रमा विश्वव्यापी प्रतिस्पर्धाको नेतृत्व गर्न कसरी तयारी गरिरहेको छ भन्ने कुरा प्रकाश पारिएको केन्द्रीय मन्त्री जेपी नड्डाको एउटा लेख साझा गर्नुभएको छ। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज दिउँसो आफ्ना इजरायली समकक्षी गिदोन।
सारसँग टेलिफोन वार्ता गर्नुभयो। सरकारले राष्ट्रिय राजमार्गहरूमा ओभरलोड गरिएका सवारी साधनहरूको शुल्क संकलनलाई सुव्यवस्थित र तर्कसंगत बनाउन राष्ट्रिय राजमार्ग शुल्क चौथो संशोधन नियम 2026 अधिसूचित गरेको छ। र मौसम विभागले आज अरूणाचल प्रदेश, उपहिमाली पश्चिम बंगाल र सिक्किमका केही ठाउँमा भारी वर्षाको पूर्वानुमान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।